पछिल्लो समय विपदका कारण देशका सडक पूर्वाधारको अवस्था नाजुक छ। नेपालीहरूको महान पर्वहरू नजिकैकै बेलामा सडकको अवस्था यस्तो हुनाले सडक मार्ग प्रयोग गरेर हिँड्ने यात्रुले शास्ति भोग्नु परेको छ। विभिन्न स्थानमा पहिरो गएर कैयौंको ज्यान पनि गएको छ। सडकको अवस्थाको जानकारीका लागि र पुनर्निर्माण सुचारू कहिलेबाट हुन्छ भन्ने अन्यलतालाई हटाउन आज हामी सडक विभाग गएका थियौँ। विभागका सूचना अधिकारीसँग हामीले केही कुराकानी गरेका छौँ। कुराकानीका क्रममा उनले जानकारी दिएका कुराहरू यस्ता छन्।
मेरो नाम सुभानजन दाहाल हो। म चाहिँ सिनियर डिभिजनल इन्जिनियर सडक विभागमा कार्यरत छु। सडक विभागको सूचना अधिकारी पनि हो।
यो विपदको घडीमा तपाईँहरूलाई पनि विपद आइपरेको छ, एउटा सडक विभागमा पुरै आगो लागेर खरानीबाट उठ्दै हुनुहुन्छ होइन?
हजुर,
त्यो बेलामा देशमा पनि यो बाढी पहिरोको अवस्था विपद छ, यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ?
यसको लागि चाहिँ सडक विभाग चाहिँ अहिले हाम्रो पुरानो कार्यालय बगरमहलमा थियो। अहिले चाहिँ हामीले अब त्यहाँ बस्न नसक्ने स्थिति भएपछि चाहिँ अहिले चाकुपाट ललितपुरको कार्यालयमा सरेर चाहिँ कार्य सुचारू गरिसकेका छौँ। अब विपदको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो विपदको लागि हामीले यो विपद भनेको कुरा चाहिँ अब भनेर आउँदैन, पूर्वानुमान चाहिँ गर्न सकिन्छ। तर ठ्याक्कै अब विपद यो दिन नै यहाँ जान्छ भनेर त्यो अनुमान गर्न नसकिने हुनाले चाहिँ हाम्रो एक प्रकारको पूर्व तयारी चाहिँ हरेक वर्ष भएकै हुन्छ। विशेष गरी यो बर्खाको मौसममा चाहिँ हुन सक्ने सडक अवरोधहरू र यसलाई तुरुन्त हटाएर चाहिँ सडक सुचारू गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा पूर्व तयारी हरेक वर्ष गरिरहेकै हुन्छौँ। अब त्यसो गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ सोचेको भन्दा अब ठुलो विपद आएर चाहिँ अलिकति त्यसबाट फेरि रिकभर हुने टाइम चाहिँ अलिकति बेसी लाग्ने हुने गर्छ। जस्तो अघिल्लो साल पनि हामीले देख्यौँ, असोज 12 र 13 गतेको बाढीले गर्दाखेरि चाहिँ हाम्रा सडक पूर्वाधारहरूमा धेरै क्षति भएको थियो। यो साल पनि हामीले यो असोज महिनामै आएर 17, 18, 19 गते 2-3 दिनको अविरल वर्षाले गर्दाखेरि चाहिँ बाढी र पहिरोले हाम्रो सडक पूर्वाधारहरूमा धेरै क्षति भएका छन्। अब त्यो क्षतिलाई चाहिँ न्यूनीकरण गर्दै अब हाम्रो सुरुको जिम्मेवारी भनेको चाहिँ जता जता हाम्रो सडकहरू अवरोध भएका छन् त्यो अवरोधहरूलाई चाहिँ सकेसम्म यथाशीघ्र खुलाएर सवारी साधन अनि यो मान्छेको आवत जावतहरूलाई चाहिँ सुचारू गराउन हाम्रो चाहिँ अब प्रमुख कर्तव्य नै हुन जान्छ। अब अस्तिको विपद आइसकेपछि पनि हामीले यो विपदको सामना गर्नको लागि चाहिँ हामीले अब एक प्रकारको पूर्व तयारी पहिलेदेखि नै थियो र त्यसमा पनि हामीले अब अत्यावश्यक ठाउँहरूमा चाहिँ जुन हामीले गर्नुपर्ने कामहरू अब बढिसकेपछि चाहिँ त्यहाँनिर हामीले अब थप जनशक्ति परिचालन गरेर हुन्छ कि अथवा थप हाम्रा मेसिनहरू परिचालन गरेर हुन्छ कि हामीले चाहिँ यो सडक सुचारू गराउने कार्य अब आजको मितिसम्म पनि जारी नै छ।
पहिरो जाने पहिरो पन्छाउन नै टाइम लाग्छ होइन? अनि पहिला जुन बगाएको त्यो थियो नि, पहिलाको बाढीले बगाएको सडक थियो, त्यो नै बनाउनलाई टाइम लागिरहेको थियो, अब फेरि झन् क्षति भएको छ।
हजुर हजुर,
अनि यसको चाहिँ लगभग टेन्टेटिभ चाहिँ कति टाइमभित्रमा चाहिँ बनिसक्छ होला भन्ने आकलन गर्नुभएको छ?
विशेष गरी चाहिँ अब हाम्रो बिपी हाइवेकै कुरा गरौँ, गत वर्षको असोजमा आएको बाढीले पनि सबभन्दा धेरै प्रभावित बिपी हाइवेलाई नै गरेको थियो र त्यही प्रभावित खण्डहरूमा नै यो वर्ष पनि फेरि अब जसरी हामीले अघिल्लो वर्ष चाहिँ त्यो बाटो बगाइसकेपछि डाइभर्सन बनाएर कार्य गरेका थियौँ, त्यही डाइभर्सनमा पनि यस पालिको बाढीले पनि प्रभावित त पारेको नै छ। करिब करिब हाम्रो गत वर्ष बनाएको डाइभर्सनहरूमध्ये 4 किलोमिटर डाइभर्सन चाहिँ यो वर्ष पनि फेरि बगाएको छ। त्यसको पुनर्निर्माण चाहिँ हामीले तुरुन्तै सुरु गरिसकेका छौँ। जस्तो हिजो अस्तिबाटै हाम्रो बिपी हाइवेको चाहिँ करिब करिब 6वटा सेक्सनमा चाहिँ हाम्रो 10-11वटा मेसिनहरू खटिएर अहिले डाइभर्सन बनाउनु चाहिँ सुरु भइसकेको छ। अब हामीलाई चाहिँ के थियो भने अलिकति जुन बाढी आएको छ त्यो बाढीको लेभल चाहिँ नघटेसम्म चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि काम गर्नको लागि हामीले सोचेभन्दा ढिलो चाहिँ काम गर्नुपर्ने अथवा गर्ने अवस्था आउँछ कि भन्ने एउटा थियो। तर हिजोबाट नै हामीले त्यो डाइभर्सनको निर्माण कार्य चाहिँ सुरु गरिसक्यौँ। त्यसो हुँदाखेरि अबको केही दिनमा चाहिँ त्यो डाइभर्सन पनि निर्माण सकिएर अब सवारी साधन चाहिँ सुचारू हुन्छ। काठमाडौँलाई चाहिँ अब तराईका जिल्लाहरूसँग जोड्ने जुन एउटा प्रमुख मार्ग थियो त्यो मार्ग चाहिँ सुचारू हुन्छ भन्ने हामीले आशा राखेका छौँ। अब त्यसको लागि जुन हाम्रो अघिल्लो वर्षको बाढी पश्चात चाहिँ हामीले अब यो नयाँ बाटो बनाउनुको लागि ठेक्का पनि लागेर काम पनि सुरुवात चाहिँ भइसकेको छ। तर त्यो बाहेक चाहिँ अहिले तत्काल गाडीको आवत जावत सुचारू गर्नको लागि चाहिँ हामीले डाइभर्सन चाहिँ बनाइरहेका छौँ। जसरी मैले भने
लगभग अब कति दिनभित्रमा चाहिँ त्यहाँबाट गाडी आवत जावत गर्न चाहिँ सक्छ होला त?
अब अहिलेको स्थिति अनुसार चाहिँ करिब 3-4 दिन अथवा 4-5 दिनमा चाहिँ सकिने देखिन्छ। त्यो बाहेक चाहिँ अर्को हाम्रो प्रमुख क्षति पुगेको भनेको मेची राजमार्ग हो। मेची राजमार्गमा चाहिँ हाम्रो एउटा माई खोलामा चाहिँ पुरै बाटो वास आउट नै भएको छ। त्यसबाहेक चाहिँ हाम्रो अब एउटा यो बिब्ल्यान्टे बजारदेखि मिलगोलाईसम्म करिब 9 किलोमिटरको बाटोमा चाहिँ अब अनगिन्ती त्यस्ता थुप्रै साना ठुला गरेर पहिरोहरू गएका पनि छन् र त्यसमध्ये पनि दुई ठाउँमा पनि अब त्यसरी नै वास आउट नै भएको छ बाटो। अब त्यसको लागि हामीले बिपी हाइवेमा जसरी नै हाम्रो करिब करिब 7-8वटा मेसिनहरू खटिएर चाहिँ अहिले बाटोहरू खुलाउने, पहिरोहरू हटाउने, अब जो जहाँनिर बाटो नै अब चुडिएको छ भनौँ अथवा पुरै वास आउट नै भएको छ त्यसमा चाहिँ अब भित्तोपट्टि खनेर हुन्छ कि त्यो ब्याक कटिङहरू गरेर चाहिँ हामीले अहिले गाडीहरू सुचारू गराउने प्रयत्न गरिरहेका छौँ। अब आज बिहानबाट पनि जुन हाम्रो ब्याक कटिङ गर्ने भने त्यो भित्तो काटेर चाहिँ हामीले सडकै नभएको ठाउँमा चाहिँ सडक एउटा अस्थायी सडक बनाएर गाडीहरूलाई चाहिँ आवागमन सुचारू गराउने प्रयत्न चाहिँ गरिरहेछौँ।
सडक, पुल अनि डाइभर्जनहरू सबै यिनीहरू धेरै क्षति भएको छ।
हजुर,
लगभग यसको अनुमानित लागत चाहिँ कति हुन्छ होला बनाउनमा?
अनुमानित लागत हाम्रो अब क्षति भएको संरचनाहरूको पुनर्निर्माणको लागि करिब करिब 10.5 अर्बको अनुमानित लागत छ। त्यसमध्ये पनि अब गत वर्ष नै क्षति भएका सडकहरू बनाउन पनि करिब करिब 1.5 अर्ब चाहिँ अझै पनि लाग्ने भन्ने देखिन्छ। त्यसो हुँदाखेरि विपदले प्रभावित पारेको सडक पुल पूर्वाधारहरू निर्माणको लागि चाहिँ करिब 12 अर्ब जतिको अनुमान चाहिँ हामीले अहिले चाहिँ लगाएको छौँ।
यो वैकल्पिक विकल्प, वैकल्पिकको लागि हो कि दिगोको लागि हो?
यो होइन, यो भनेको 12 अर्ब भनेको दिगो सडक बनाउनुको लागि हो। हजुर
भनेपछि दिगो सडक चाहिँ हामीले अब 12 अर्ब खर्च गरिसके पछाडि चाहिँ सडक पुल जे जे अहिलेसम्म चाहिँ गएको छ विपदले गर्दा त्यो बनिन्छ है।
हजुर, यो चाहिँ अब एकदमै हाम्रो प्रारम्भिक अनुमान हो होइन, अब यसमा केही रकम तलमाथि चाहिँ हुनसक्छ।
पहिलाको पनि बनाउन बाँकी अनि पहिलाको लागतहरू पनि छ होला नि त केही।
हजुर, त्यही करिब 10.5 अर्ब चाहिँ यो पालिको भयो होइन, पुरानो कामहरूको बाँकी चाहिँ 1.5 अर्ब जति गरेर 12 अर्ब।
वर्षा रोकिए पनि खतराको अवस्था कायमै रहेको भन्दै उनले भने,
यो यसमा चाहिँ यो पालिको विपदमा चाहिँ जस्तो अब हाम्रै पूर्व तयारीले गर्दा गरी पनि जसरी हामीले अब सूचनाहरू प्रभावित गऱ्यौँ अगाडिबाट नै होइन, अनि मुख्य राजमार्गहरूमा अब त्यो रिस्क देखेर चाहिँ हामीले अब कति ठाउँमा चाहिँ अब गाडीहरूको आवत जावत पनि बन्द गऱ्यौँ। अब त्यस कारणले अलिकति अब मानवीय क्षति चाहिँ अब अलिकति कम चाहिँ भएको छ। तर त्यसो हुँदाहुँदै पनि अब अहिले त हाम्रो जसरी यो मौसम पूर्वानुमानले भने जस्तो अब अलिकति मौसम चाहिँ सुध्रँदै गएको छ। त्यसो हुँदाखेरि हामीले अब अलिकति जति पहिले अब सचेत रहनुपर्ने हो, सजग हुनुपर्ने हो, त्यति अब चाहिँ अलिकति खुल्ला भएर हिँड्न पाइन्छ कि भन्ने चाहिँ छ। तर त्यसो हुँदाहुँदै पनि पानी नपर्दा पनि अब कहिलेकाहीँ सडकहरू चाहिँ अब किनभने पानी त एक हप्ता अगाडि परेको अथवा 10 दिन अगाडि परेको पानी त हाम्रो जमिनभित्र नै हुन्छ। त्यो भइरहेको पानीले पनि कहिलेकाहीँ चाहिँ अब अहिले आएर उसको त्यो एक्सन देखाउन सक्छ अथवा कतै सुक्खा पहिरो झर्न सक्छ होइन। त्यसो हुँदाखेरि चाहिँ अब अलिकति सचेत चाहिँ अझै पनि रहनुपर्छ, किनभने सुरुमै भने जस्तो अब विपद भनेको कहिले कसरी आउँछ हामीलाई थाहा हुँदैन होइन। त्यो बाहेक चाहिँ अब जसरी हामीलाई सडक विभागलाई चाहिँ एउटा चाहिँ अब हाम्रो आफ्नै क्यापासिटीले पनि काम गरिरहेछ। अब यसमा काम गर्दा गर्दै पनि अब विभिन्न निकायबाट जसरी सहयोग भएको छ, अब स्थानीय प्रशासन होस्, स्थानीय जनता होस् अथवा नेपाली सेना, नेपाली प्रहरीबाट, त्यो सबैको साथले चाहिँ हामीले यो अलिकति राम्रो काम चाहिँ अब यो राम्रो काम अलिकति सहयोग भएर हामीले अब द्रुत गतिमा सडकहरू खुलाउन लागि परेका छौँ होइन। यसको लागि चाहिँ अब सबैजनालाई धन्यवाद भन्नु नै पर्छ। अब अरू भनेको त यसै गरी नै अब सहयोग गर्दै जानु भन्ने नै कुरा हो हाम्रो चाहिँ स्थानीय जनताहरूलाई, त्यो बाहेक अरू केही छैन।
रोशी खोलाले डाइभर्जन बगाएपछि पुनः सडक बनाउँदा त्यही बन्छ कि पहिलेको स्थानमा बन्छ भनेर हामीले सोद्धा उनले जवाफमा यसो भने।
अब अहिले स्थानीय भनेको यो जुन हामीले अस्थायी रूपमा डाइभर्सन बनाउँछौँ त्यो चाहिँ त्यही बाटो नै हो, जस्तो पहिले जहाँ हामीले बनाएको थियौँ खोलै खोलाको बाटो त्यही नै हो होइन। अब जुन हामीले ठेक्का लाएर अब दिगो रूपमा जुन सडक बनाउँछौँ अब त्यसमा चाहिँ अब कताबाट के कसरी गइछ त्यसको लागि चाहिँ अब एकचोटि डिजाइन हेर्नुपर्छ होइन। तर त्यसरी बनाउने चाहिँ सडक चाहिँ अब त्यो दिगो तरिकाले बनाइन्छ। तर अहिले हामीलाई चाहिँ यो पुनः जुन हामीले डाइभर्सन निर्माण गर्छौँ त्यो चाहिँ अब त्यो पहिलेकै बाटोबाट नै जान्छ। यसको बारेमा चाहिँ अलिकति थप विवरण चाहियो भने चाहिँ हजुरले जस्तो हाम्रो सडक डिभिजन भक्तपुर छ अथवा हाम्रो सङ्घीय सडक सुपरिवेक्षण कार्यालय काठमाडौँ छ, त्यहाँ चाहिँ एकचोटि सम्पर्क गर्नु। बिपी हाइवेको धेरैजसो खण्ड सडक डिभिजन भक्तपुरले हेर्छ अनि केही पाटो चाहिँ हाम्रो सडक डिभिजन खाल्टे, खाल्टे भनेको सिन्धुली। हजुर,